सरोवर, मुक्तक सरोवर। घाम र जुन उस्तै उस्तै लाग्छ रे, आँसु र खुन उस्तै उस्तै लाग्छ रे, बेचरा गरिबलाई फरक के थाहा, नुन र सुन उस्तै उस्तै लाग्छ रे। मुक्तक सरोवर। सबैले आँखामा आँसु पारेर बसेको, लाउनु हुन्न भनी ढोका उघारेर बसेको, निष्ठुरीले सधैँ एउटै सपना देख्छ रे, म मरेको अनि उसले नुन बारेर बसेको। मुक्तक सरोवर, सरोवर। मुक्तक सरोवर, सरोवर। कार्यक्रम मुक्तक सरोवर, मुक्तक सरोवर, सरोवर। शङ्का नमान तिमलाई माया गर्छु प्रिय, शङ्का नमान तिमलाई माया गर्छु प्रिय, खास कुरा म तिम्रै भर पर्छु प्रिय। शङ्का नमान तिमलाई माया गर्छु प्रिय, खास कुरा म तिम्रै भर पर्छु प्रिय। सिउँदो भरिएला नभरिएला, माया रहला नरहला कालान्तरसम्म। शङ्का नमान तिमलाई माया गर्छु प्रिय, खास कुरा म तिम्रै भर पर्छु प्रिय। सिउँदो भरिएला नभरिएला, माया रहला नरहला कालान्तरसम्म। यो बीचमा केही भए म त पक्कै मर्छु प्रिय। हो, यो बीचमा केही भए म त पक्कै मर्छु प्रिय।
माया गर्नुको अर्थ, माया गर्नुको अर्थ सिउँदो भर्नु होइन, सिउँदो भर्नुको अर्थ, सिउँदो भर्नुको अर्थ माया गर्नु होइन, माया गर्नु होइन, माया गर्नुको अर्थ सिउँदो भर्नु होइन। हुन्न तर एक चिम्टी सिन्दुरको धुलो, हुन्न तर एक चिम्टी सिन्दुरको धुलो, दुई आत्माको चोखो चोखो मिलन भन्दा ठुलो, मिलन भन्दा ठुलो। पिरतीकै जगमा टेकी संसार उठेको छ, त्यसैले त दुनियाँले, त्यसैले त दुनियाँले प्रेम पुजेको छ, प्रेम पुजेको
गर्नुको अर्थ सिउँदो भर्नु होइन, सिउँदो भर्नुको अर्थ पनि माया गर्नु होइन। यद्यपि माया जिन्दगी चलाउने एउटा जग हो, त्यसैले त सबै मायाभन्दा टाढा रहेर बाँच्न सक्दैनन्, रहन्छ नजिकै। जिन्दगीका हरेक कोणहरूमा, हरेक क्षेत्रहरूमा, हरेक पाटाहरूमा, हरेक बाटाहरूमा माया नै माया अडेको हुन्छ कि मानव जीवन यसैमा निर्भर छ। नमस्कार अनि हार्दिक स्वागत, साङ्गीतिक अभिवादन सँगै साहित्यिक अभिवादन। रेडियो शालिग्राम 100.6 मेगाहर्ज पश्चिम नेपालमा प्रत्यक्ष र इन्टरनेट अनलाइनको www.radiosaligram.com.np, Shaligram mobile application, हाम्रो पात्रो, डिजिटल नेपाल र अरू धेरै माध्यमबाट कार्यक्रम मुक्तक सरोवरको प्रतीक्षा गर्नुभएका सम आदरणीय प्रिय मनहरूमा, साहित्यिक मनहरूमा यो मन बिछ्याएर स्वागत छ। जब शुक्रबार आउने गर्छ, म यसै गरी आउने गर्छु अनि गजब लाग्ने गर्छ, अनि मजा लाग्ने गर्छ यो श्रृङ्खला तपाईँको साथमा आइरहँदा अनि यसरी उपस्थित हुन पाउँदा। के गर्नुभएको छ? खाना खानुभयो? सुत्ने तर्खर छ होला, केही काम गर्दै हुनुहुन्छ होला र पढ्दै हुनुहुन्छ, कतिले कतिले फेसबुक चलाउनु भएको छ, यस्तै यस्तै छ होला, कतिले दिउँसो सरले केही लेख्न दिनुभयो होला, लेख्दै हुनुहुन्छ होला, अफिस जाने साथीहरू अहिले केही चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ होला कि भोलि अलिक सजिलो होस् भनेर। यो चाहिँ देशको कुरा रह्यो। अनि प्रदेशतिर साथी के गर्नुभएको छ? कुनै ड्युटी गर्दै हुनुहुन्छ, रुमतिर हुनुहुन्छ, जाँदै हुनुहुन्छ कि आउँदै हुनुहुन्छ, रात परिरहेको छ कि बिहान छ कि दिउँसो छ? नेपालतिर चाहिँ अब चक्कमन नै अँध्यारो हुँदै आँट्यो। यो अँध्यारोमा म भने आइसकेँ यो आवाजसँगै म ठाकुर रसाइली। कार्यक्रम मुक्तक सरोवर रेडियो शालिग्राम 100.6 मेगाहर्जबाट हरेक साताको शुक्रबार यसै गरी आउने गर्छ राति 9:15 देखि। र आजको श्रृङ्खलामा पनि मैले धेरै साथीका मुक्तकहरू वाचन गर्नेछु। यसभन्दा अगाडिका धेरै श्रृङ्खलाहरू यहाँले सुन्नुभएको छ। थुप्रै साथीका मुक्तकहरू वाचन गर्छु र कहिलेकाहीँ यहाँसँग कुराकानी पनि गर्ने गर्छु, संवादमा जुट्ने गर्छु। कार्यक्रममा फोन लाइनमा यहाँले फोन गर्नुहुन्छ अनि फोनमा पनि संवाद गर्छौँ, सँगै मुक्तक पनि सुनाउनुहुन्छ। म पनि समय प्रसङ्ग अनुसार मुक्तक सुनाउने गर्छु। आज पनि धेरैभन्दा धेरै साथीका मुक्तकहरू छन्, मैले वाचन गर्नेछु। आज धेरै बोल्नुभन्दा पनि मुक्तकै वाचन गर्नेछु। यहाँलाई थाहा छ कार्यक्रम मुक्तक सरोवरको फेसबुक पेज छ र फेसबुक एकाउन्ट छ। तपाईँले मुक्तक सरोवरलाई रेडियो कार्यक्रम मुक्तक सरोवर भनेर लाइक गर्नुहोस्, फेसबुक पेज भने मुक्तक सरोवर भनेर हामी फेसबुकमा साथी बन्न सक्छौँ र त्यही स्ट्याटसमा यहाँले मुक्तक लेख्नुहुन्छ। त्यही मुक्तकहरू मैले आजको श्रृङ्खलामा पनि वाचन गर्नेछु र सधैँ वाचन गर्नेछु। यहाँले सुन्नुभएको छ, मुक्तक लेख्नुहुन्छ। यद्यपि मुक्तक सुनाउन मन लाग्छ अनि कति टाढा हुनुहुन्छ थाहा छैन भने मुक्तक सरोवर भनेर सर्च गर्नुहोस्, तपाईँले फेला पार्नुहुन्छ। हामी स्ट्याटस राख्छौँ, त्यहीँनिर आएका मुक्तकहरू वाचन गर्ने गर्छु मैले। र आज भने धेरैभन्दा धेरै साथीका मुक्तक वाचन गर्छु मैले। जति सक्छु सबै साथीका मुक्तकहरू वाचन गर्नेछु। भर्सक यहाँका मुक्तक पनि पढ्नेछन्। र साथीहरू, मैले धेरै साथीलाई भनिरहेको छु, मुक्तक सरोवरमा यहाँले पहिला नै स्ट्याटसमा कमेन्ट गर्नुहोला, तिनी मुक्तक वाचन गर्छु र धेरै बोल्दिनँ, म मुक्तकै वाचन गर्छु। यति बेला पहिलो मुक्तक परेको छ, मुक्तक यस्तो छ। न जिउनमा जित्न सिक्थेँ न हार्न सिक्दै थिएँ, बस पाएको जे जति छ स्वीकार्न सिक्दै थिएँ। न जीवनमा जित्न सिक्दै थिएँ न हार्न सिक्दै थिएँ, बस पाएको जे जति छ स्वीकार्न सिक्दै थिएँ। तिमी सहरमा रमाएर हुर्किँदै थियौ त्यो बेला, म चाहिँ हलो बोकेर गाउँमा गोरु नार्न सक्दै थिएँ। म चाहिँ हलो बोकेर गाउँमा गोरु नार्न सक्दै थिएँ। निरोज दाहाल मध्यम 2 खोटाङका साथीको मुक्तक थियो। यहाँलाई आभार व्यक्त गर्छु साथी। यसै गरी मुक्तक हामीसँग आउने गरी यहाँले प्रेषण गर्नुहोला या मुक्तक सरोवरको पेजतिर यहाँलाई लेख्नुहोला। हामी यसै गरी मुक्तक वाचन गर्नेछौँ। अर्को मुक्तक छ, घरिघरि दुखी रहने यो मन कसले बनायो, संसार नै पछि लाग्ने यो धन कसले बनायो, दिक्क लाग्दो शर्ती संसारको दुनियाँमा सधैँ फिक्क लाग्ने यो जीवन कसले बनायो, सधैँ फिक्क लाग्ने यो जीवन कसले बनायो? अर्जुन तिमिल्सिना ओखलढुङ्गाका साथीको मुक्तक हो यो। यहाँप्रति पनि आभार व्यक्त गर्छु। यथेष्ट सम्मान मुक्तक यसै गरी लेख्नुहोला, म वाचन गर्न पाऊँ। अर्को मुक्तक छ, न प्रस्ताव उनले गरिन् न मैले गरेँ, विश्वास लाग्थ्यो र त उनकै भरमा परेँ। बिहान गयो दिन ढल्क्यो, रात जब छिप्पिँदै थियो, गरिन् फोन भनिन् सरी लाग्यो आशंकाबाटै झरेँ। गरिन् फोन भनिन् सरी लाग्यो आकाशबाटै झरेँ। कुमार पनेरू नुवाकोट बेलकोटका साथीको मुक्तक थियो। कुमारजी आभार व्यक्त गर्छु। यथेष्ट सम्मान यसै गरी मुक्तक लेखिरहनुहोला, म वाचन गर्न पाऊँ। मुक्तक सर्वलाई सधैँ माया गर्नुहोला। अर्को मुक्तक छ, जब खल्तीभरि भएन मसँग, आफ्नै भन्ने पनि रहेन मसँग, जति रिसाउँदा नि हाँसिदिने मान्छे। जब खल्तीभरि भएन मसँग, आफ्नै भन्ने पनि रहेन मसँग, जति रिसाउँदा नि हाँसिदिने मान्छे, आज मजाक गर्दा पनि सहेन मसँग, आज मजाक गर्दा पनि सहेन मसँग। गणेश बटाला असमका साथीको मुक्तक हो यो। गणेशजी आभार व्यक्त गर्छु। यथेष्ट सम्मान यसै गरी माया गर्नुहोला। दिलमा आउँछन् र जान्छन् अचम्म छ, भएका सारा खुसी लान्छन् अचम्म छ, अन्तिममा कसैको बन्नु थियो त यिनले। दिलमा आउँछन् र जान्छन् अचम्म छ, भएका सारा खुसी लान्छन् अचम्म छ, अन्तिममा कसैको बन्नु थियो त यिनले, किन झुटो कसम खान्छन् अचम्म छ, किन झुटो कसम खान्छन् अचम्म छ। कृष्ण कुँवर बझाङका साथीको मुक्तक, यहाँलाई पनि यथेष्ट सम्मान र यसै गरी माया गर्नुहोला, आभार व्यक्त गर्छु। धेरै साथीका मुक्तकहरू छन्। तपाईँ भर्खर मात्रै कार्यक्रम सुन्दै हुनुहुन्छ भने नेपाली साहित्यको लोकप्रिय विधा मुक्तक विधासँगै अगाडि बढ्ने कार्यक्रम मुक्तक सरोवर सुन्दै हुनुहुन्छ। रेडियो शालिग्राम 100.6 मेगाहर्जमा हरेक साताको शुक्रबार राति 9:15 देखि आउने गर्छ। म हुँ ठाकुर रसाइली। रात छिप्पिँदैछ, यहाँको माया पाइरहेको छु, माया पाएको छैन भन्न सक्यो भने मनले खै त कसरी बोल्न सक्छु, त्यसैले त मनभित्रै हटाएको छ यहाँको माया। अनि कोसिस गरेको छु तपाईँकै साथमा आउने, अनि विश्वास लिएको छु तपाईँकै साथमा छु, तपाईँसँगै बोलिरहेको छु। दिलभित्र पसेर लुट्न लुट्यो आफन्त जसरी, आज फरक लक्ष्य बोक्यो छुटिएको प्रान्त जसरी, दुःखमा म थिचिरहँदा सहयोगको बदलामा उल्टै। दिलभित्र पसेर लुट्न लुट्यो आफन्त जसरी, आज फरक लक्ष्य बोक्यो छुटिएको प्रान्त जसरी, दुःखमा म थिचिरहँदा सहयोगको बदलामा उल्टै, तिमीले हेरिरह्यौ सीमा पारीबाट सामन्त जसरी, तिमी हेरिरह्यौ सीमा पारीबाट सामन्त जसरी। किशोर बहादुर मल्ल, खरिगोर 5, दैलेख हाल मलेसिया हुने साथीको मुक्तक हो। किशोरजी आभार व्यक्त गर्छु, यथेष्ट सम्मान, यसै गरी माया गर्नुहोला। यहाँका मुक्तकहरू वाचन गरिरहन पाऊँ, यहाँको साथ सधैँ पाइरहन सकौँ, सुन्दै हुनुहुन्छ भने। र अर्को मुक्तक छ यति बेला, सुखका वसन्तहरू पार गर्दै तिमीसँग, हाँसो र खुसीका उपहार छर्दै तिमीसँग, हरपल मायाको न्यानोपन दिएको छु प्रिय। सुखद वसन्तहरू पार गर्दै तिमीसँग, हाँसो र खुसीहरूका उपहार छर्दै तिमीसँग, हरपल मायाको न्यानोपन दिएको छु प्रिय, उकाली र ओह्राली अनि जङ्घार तर्दै तिमीसँग, हौ उकाली र ओह्राली अनि जङ्घार तर्दै तिमीसँग। प्रेम महता र मूलपानी सल्यान हाल मरुभूमि भन्नुहुन्छ। प्रेमजी आभार, यथेष्ट सम्मान। यसै गरी मुक्तक लेख्नुहोस्, यो आवाजबाट वाचन गर्न पाऊँ र मुक्तक सरोवरलाई माया गर्नुहोला। अस्वीकार गर्ने छैन उसले प्रस्ताव राख्छ भने, चोखो माया गर्छु भने देवी देवता भाग्छ भने, मैले जस्तै चोखो माया उसले पनि गरेपछि हाँसी हाँसी दिन्छु पक्कै मुटु झिकी माग्छ भने, हाँसी हाँसी दिन्छु पक्कै मुटु झिकी माग्छ भने। प्रेम बहादुर बाबियाचुर 1 जामु सुर्खेत हाल बिरानो सहरबाट भन्नुहुन्छ। यहाँलाई पनि आभार, यथेष्ट सम्मान, यसै गरी माया गर्नुहोला।
अन्य श्रृङ्खलाहरूमा यहाँको मुक्तक वाचन गर्न पाऊँ। र अर्को मुक्तक छ, धर्म बराबर हुनेछ पाप बराबर, प्रेमको तुलोमा देखिनेछ नाप बराबर, तिम्रो अधरको कपीमा मेरो अधरको कलमलाई। धर्म बराबर हुनेछ पाप बराबर, प्रेमको तुलोमा देखिनेछ नाप बराबर, तिम्रो अधरको कपीमा मेरो अधरको कलमले गर्नुपर्ने ठाउँमा गरिनेछ सही छाप बराबर, वा गर्नुपर्ने ठाउँमा गरिनेछ सही छाप बराबर। पराजय विजय, खै त यहाँले ठेगाना लेख्नु भएको छैन, मात्र नाम छ यहाँको पराजय विजय भनेर। यसरी तपाईँले मुक्तक लेख्दाखेरि नाम लेख्नुहोला, स्पष्ट ठेगाना लेख्नुहोला। यसो भयो भने धेरै साथीले यहाँबाट मुक्तक लेख्नु भएको रहेछ भन्ने जानकारी हुन्छ अनि यहाँको पहिचान पनि त हुन्छ। भर्खर मात्रै सुन्नुभएको छ भने कार्यक्रम मुक्तक सरोवर सुन्दै हुनुहुन्छ। म मुक्तकहरू वाचन गरिरहेको छु कि आजको श्रृङ्खलामा धेरैभन्दा धेरै साथीका मुक्तक वाचन गर्दैछु। भर्सोक यहाँहरूका सबै मुक्तक वाचन गर्ने कोसिस गर्दैछु। यो हाम्रो प्रेम कहानी मनमै साँचिराख्नु है, म मर्छु होला तिमी भने बाँचिराख्नु है। युगौँ युग अनन्तकालसम्म, युगौँ युग अनन्तकालसम्म यो हाम्रो प्रेम कहानी मनमै साँचिराख्नु है, म मर्छु होला तिमी भने बाँचिराख्नु है। युगौँ युग अनन्तकालसम्म आत्माले पाउनु छ माया अलिकति बाँकी राख्नु है। हो, आत्माले पाउन सक्छ माया अलिकति बाँकी राख्नु है।
म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे। हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरे होला, हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरे होला, तिम्रो सानो भुलमा पनि मैले तिम्रो मन रुवाए होला। मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला। मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला। म त मर्छु क्यारे।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो शालिग्राम 100.6 मेगाहर्ज कार्यक्रम मुक्तक सरोवरमा यस्तै यस्तै मन छुने खालका केही सुगम सङ्गीतहरू अनि कालजयी गीत सङ्गीतसँगै यो आवाज तपाईँको साथमा सङ्गीतसँगै मिलाएर म बोलिरहेको छु। सुन्दै हुनुहुन्छ भने रेडियो शालिग्राम 100.6 मेगाहर्ज सुन्नुभएको छ। कार्यक्रम हो मुक्तक सरोवर, नेपाली साहित्यको लोकप्रिय विधा मुक्तक सँगै अगाडि बढ्ने गर्छ र शुक्रबार यसै गरी करिब करिब राति 10 बजेसम्म म आउने गर्छु। र आजको श्रृङ्खलामा भने मैले मुक्तक सरोवरमा आएका, मुक्तक सरोवरको फेसबुकमा आएका धेरैभन्दा धेरै साथीका मुक्तकहरू वाचन गर्दैछु। सकेसम्म धेरै साथीका मुक्तकहरू, सबै साथीका मुक्तकहरू वाचन गर्न पाएँ भने सबैले माया गर्नुहोला भन्ने लागेको छ। र सुन्दै हुनुहुन्छ भने म ठाकुर रसाइली मुक्तक सरोवरमा फेरि अर्को मुक्तक वाचन गरिहाल्छु। मुक्तक यस्तो छ। जिन्दगीलाई सोच्दा धेरै केही गरौँ गरौँ लाग्छ, मृत्युलाई सोच्दा धेरै अझै मरौँ मरौँ लाग्छ। व्यर्थ छ जीवन मेरो स्वार्थी समाज चारैतिर, यो संसारमा बाँच्नुभन्दा एक्लै बसाइ सरौँ सरौँ लाग्छ। यो संसारमा बाँच्नुभन्दा एक्लै बसाइ सरौँ सरौँ लाग्छ। विजय शर्मा पैथन्था बागलुङ हाल पोखरा आउने साथीको मुक्तक थियो यो। बिजुजी आभार व्यक्त गर्छु, यथेष्ट सम्मान, यसै गरी माया गर्नुहोला। अर्को मुक्तक छ। खतरामा चल्दैछ जिन्दगी, उसले बत्ती देखाएर गयो, आफ्नै मुटु पनि दुश्मनले झैँ आपत्ति देखाएर गयो। के हुन्छ परिणाम अब यहाँ हेर्दै जाउँ, बिरामी बाउलाई अस्पताल होइन भट्टी देखाएर गयो। वाह, बिरामी बाउलाई अस्पताल होइन भट्टी देखाएर गयो। बीबीएस वीरेन्द्र विमल सिंह प्रवासको भूमिबाट भन्नुभएको छ। बीबीएस यहाँप्रति पनि आभार, यथेष्ट सम्मान। यसै गरी मुक्तक लेख्नुहोस्, वाचन गर्छु म, अनि सधैँ सधैँ सँगसँगै रहन सकौँ। अर्को मुक्तक छ। थाहा छैन ऊ जितेर गई या हारेर गई, तर मेरो जिन्दगीलाई धरापमा पारेर गई। चोखो माया त उसलाई दिएकै थिएन, कुन जुनीको बदला हो जिउँदै मारेर गई, कुन जुनीको बदला हो जिउँदै मारेर गई। लक्ष्मण पौडेल बागलुङ पैथन्थापका साथीको मुक्तक थियो। लक्ष्मणजी आभार व्यक्त गर्छु, यथेष्ट सम्मान, यसै गरी माया गरिरहनुहोला। छोटो समयमा धेरै परिवर्तन आएको देखिन्छ, यसले गर्दा कति जोडीले दुःख पाएको देखिन्छ। यहाँ गुलाब दिएर प्रेम प्रकट गर्ने प्रेम दिवसले धेरैको सम्पत्ति र घरबार छुटाएको देखिन्छ। हो, धेरैको सम्पत्ति र घरबार छुटाएको देखिन्छ। दिनेश बेसी बिजौरा सुर्खेत हाल कुरुक्षेत्र भारतबाट मुक्तक लेख्नुभयो। यहाँप्रति आभार, यथेष्ट सम्मान। यसै गरी मुक्तक लेख्नुहोस्, वाचन गर्छु म। मुक्तक सरोवरलाई सधैँ माया गर्नुहोस्। धेरै साथीका मुक्तकहरू छन् र मैले वाचन गर्दैछु आजको श्रृङ्खलामा। अरू बोल्न भन्दा पनि सबै साथीका मुक्तकहरू वाचन गर्न सकेँ भने अलिक सार्थक हुनेछ। र मुक्तक सरोवर अहिले सुन्दै हुनुहुन्छ तपाईँले 100.6 मेगाहर्जमा प्रत्यक्ष र इन्टरनेट अनलाइनमा धेरै साथीले परदेशमा सुन्नुभएको छ अनि तपाईँले यही समयमा मुक्तक सरोवर सुन्नु पाउनु भएको छैन या तपाईँको साथी कसैले सुन्नुभएको छैन भने यसलाई हामी युट्युबबाट पनि तपाईँको माझमा पुर्याउने कोसिस गर्दैछौँ। र अर्को मुक्तक छ। अनेकौँ शङ्का हुन्छ, डर हुन्छ माया बसेपछि, मुटुलाई पनि मुटुकै भर हुन्छ माया बसेपछि। सधैँ जता जात धर्मलाई बीचमा नजोडौँ तिमी, सधैँ जात धर्मलाई बीचमा नजोडन तिमी, अनेकौँ शङ्का हुन्छ, डर हुन्छ माया बसेपछि, मुटुलाई पनि मुटुकै भर हुन्छ माया बसेपछि। हो सधैँ जात धर्मलाई बीचमा नजोडन तिमी, मान्छे ज्यान दिन तत्पर हुन्छ माया बसेपछि। मान्छे ज्यान दिन तत्पर हुन्छ माया बसेपछि। राजकुमार सरगुम खोटाङ हैँसुर हाल कतार हुने साथीको मुक्तक हो यो। आभार व्यक्त गर्छु, यथेष्ट सम्मान मन तपाईँलाई पनि यसै गरी माया गर्नुहोला। अर्को मुक्तक छ, मुक्तक यस्तो छ। तिमीलाई मैले मन पराएको धेरै भयो काली, मनको कुरा खोल्न डराएको धेरै भयो काली। खोल्नु होला, फेरि नखोली कसरी थाहा हुन्छ र होइन। तिमीलाई मैले मन पराएको धेरै भयो काली, मनको कुरा खोल्न डराएको धेरै भयो काली। अरे प्रेम दिवस त कति आए गए हेर न यहाँ, आफ्नै हो भने मन भराएको धेरै भयो काली, आफ्नै हो भने मन भराएको धेरै भयो काली। गङ्गाराम फुयेल मालदाई तिनखुट्टे असमका साथी, आभार व्यक्त गर्छु। त्यहीँबाट मुक्तक लेख्नुभयो। लाग्छ घर चाहिँ त्यो नेपालतिर हो जहाँबाट सुन्नुभएको। आभार, यथेष्ट सम्मान, माया सधैँ गर्नुपर्छ। अर्को मुक्तक छ, मुक्तक यस्तो छ। गुमाए पनि आउँछु भन्ने आश भइदियो, यादहरूको धमाधम विकास भइदियो। भोलि गएर के हुन्छ होला सोच्दै नसोचे मनभित्र व्यर्थै मायाको आभास भइदियो, मनभित्र व्यर्थै मायाको आभास भइदियो। राकेश कुमार अभिघायल रुकुमबाट मुक्तक लेख्नुभयो। राकेशजी, यहाँप्रति पनि आभार, यथेष्ट सम्मान, यसै गरी माया गर्नुहोला। अर्को मुक्तक छ। मुक्तक लेख्ने साथीहरू, मैले यसभन्दा अगाडिका श्रृङ्खलामा भने, यद्यपि आजको श्रृङ्खला सुन्नुभएको छ भने मुक्तक लेख्दाखेरि यहाँले रोमनमा नलेख्नुहोला। यहाँलाई थाहा छ नि, रोमनमा लेखेका धेरै कुराहरू एउटै बुझिने भएकाले तपाईँले एउटा लेख्नुभयो र मैले अर्को बुझ्दिन पनि सक्छु, त्यही भएर मुक्तक अनि त मिल्दैन। त्यसैले नेपालीमै लेख्ने कष्ट गर्दैन होला प्रिय। म यसै नै भन्छु प्रिय मनोहरूलाई जसले मुक्तक लेख्नुहुन्छ। एउटा मुक्तक छ, यो रोमनमा लेखिएको छ। उहाँको मुक्तक यस्तो छ। आफै मन्त्री आफै सरकार बनाउनु छ, भविष्यको आहारा अधिकार बनाउनु छ। भन प्रिय मान्छौ कि मान्दिनौ तिमी, ओत लाग्ने प्रेमको घरबार बनाउनु छ, ओत लाग्ने प्रेमको घरबार बनाउनु छ। केपी मगर दाङका साथीको मुक्तक हो। हाल भने युएई हुनुहुन्छ। यहाँप्रति पनि आभार व्यक्त गर्छु केपीजी, यसै गरी माया गर्नुहोला मुक्तक सरोवरलाई यथेष्ट समान। सधैँ तपाईँका मुक्तकहरू यसै गरी पढ्न पाएँ भने, तपाईँको माया सधैँ पाउन सके भने मुक्तक सरोवर साँच्चीकै तपाईँको सरोवर हुनेछ अनि माया मैले पाउनेछु। अर्को मुक्तक छ। जब तिमीलाई यी पलहरू खास हुनेछ, हो त्यो बेला मेरो मायाको आभास हुनेछ। खोज्दा कतै नभेटी मसान घाटमा हेर्न आउनु, चितामाथि जल्दै गरेको मेरो लास हुनेछ। हो चितामाथि जल्दै गरेको मेरो लास हुनेछ। विराट बुढाथोकी सिन्धुली मडिमदेखि मुक्तक लेख्नुभयो। विराटजी, यसै गरी माया गर्नुहोला अर्को श्रृङ्खलामा र अरू धेरै श्रृङ्खलामा यहाँका मुक्तकहरू वाचन गर्न पाऊँ। यसै गरी लेख्नुभयो भने यतै पठाइदिनु होला कि तपाईँले माया गर्नुहुन्छ भने त्यति बेला चाहिँ अझै बढी थाहा हुनेछ। तपाईँ मुक्तक सरोवर सुन्दै हुनुहुन्छ रेडियो शालिग्राम 100.6 मेगाहर्जमा शुक्रबार राति 9:15 आउने गर्छु। म छु ठाकुर रसाइली, प्रविधि अनि प्रस्तुति एकैसाथ तपाईँको साथमा। र तपाईँ मुक्तक सरोवरमा आज भने धेरै साथीका मुक्तक नै वाचन गरेको सुन्नुभएको छ कि मैले वाचन गर्दैछु। यति बेला अर्को मुक्तक छ, मुक्तक यस्तो छ। सोधिरहेछन् प्रजा कहिलेसम्म गाड्छस्, चन्द्र सूर्य ध्वजा कहिलेसम्म गाड्छस्, ए सरकार मेचिएका ती सिमानाहरूमा जवाब दे 10 गजा कहिलेसम्म गाड्छस्। हो जवाब दे 10 गजा कहिलेसम्म गाड्छस्। तेज बोहरा नाम मात्रै यहाँ छ तर छैन ठेगाना, पठाउनु होला अर्को श्रृङ्खलामा। तेजी माया गर्नुभयो आभार, यथेष्ट सम्मान। मुक्तक त आयो, आएन ठेगाना तर आयो यहाँको नाम, आभार व्यक्त गर्छु। यसै गरी अर्को श्रृङ्खलामा मुक्तक लेख्नुहोला। तिमी आउनु साथमा साथी ल्याएर आउनु, अरूभन्दा मिल्ने धेरै जाति ल्याएर आउनु। यदि यहाँ म मरेको खबर पायो भने तिमीले चढाउनलाई चामल दुबोपाती ल्याएर आउनु, चढाउनलाई चामल दुबोपाती ल्याएर आउनु। दीपक केसी सिमता सुर्खेतका साथीको मुक्तको वाचन गर्ने। दीपकजी, यसै गरी माया गर्नु होला र मुक्तक सरोवरलाई सधैँ सम्झिनुहोला, मुक्तक लेख्दै गर्नुहोला। अर्को मुक्तक छ, मुक्तक यस्तो छ। यदि मैले सुसाइड नोट कोरेर गएँ भने, मैले यो धरती आकाश छोडेर गएँ भने, तिमी कहिल्यै नरुनु मेरो याद आउँदा, मृत शरीर कात्रमाथि ओढेर गएँ भने, मृत शरीर कात्रमाथि ओढेर गएँ भने। प्रकाश श्रेष्ठ, राजपुर 9 दाङ, हाल साउदीबाट मुक्तक लेख्नुभयो। प्रकाशजी प्रवास हुँदा पनि निकै माया गर्नुभएको छ, यसै गरी माया गर्नुहोला ल। तपाईँको माया सधैँ पाइरहन सकौँ। मनज्ञ आभार, यथेष्ट सम्मान। मुक्तक अर्को वाचन गर्छु। माया गर्न कुनै दिन कुनै बार चाहिँदैन, गलामा सुनको सिक्री हार चाहिँदैन, फुल होइन मनसँग मन मिल्छ भने जाबो धन सम्पत्ति अपार चाहिँदैन, जाबो धन सम्पत्ति अपार चाहिँदैन। हो नि साँच्चै, मनसँग मन मिल्यो भने मिल्नुपर्छ र अरू केही कुरा होइन। प्रजित कुँवर, थुम्पोखरा 8, स्याङ्जा बायाँ खोलाका साथी आभार व्यक्त गर्छु। यसै गरी मुक्तक पठाउनुहोला, वाचन गर्न पाऊँ मैले र मुक्तक सरोवरलाई सधैँ माया गर्नुपर्छ तपाईँले। धेरै मुक्तक छन्, म मुक्तक वाचन गर्दैछु। अर्को मुक्तक छ, मुक्तक यस्तो छ। छानी छानी मार्नुपर्छ देशका शत्रुलाई, दाना पानी बार्नुपर्छ देशका शत्रुलाई, सामाजिक बहिष्कार त्यस्तालाई गरेर चुनावमा पछाड्नुपर्छ देशका शत्रुलाई। हो, चुनावमा पछाड्नुपर्छ देशका शत्रुलाई। देवेन्द्र दर्पण दडाली, बुढाथोकी गोराही 11, शुभकामना टोल दाङबाट मुक्तक लेख्नुभयो। यहाँलाई आभार व्यक्त गर्छु देवेन्द्रजी, यथेष्ट सम्मान, यसै गरी माया गर्नुहोला र सधैँ तपाईँको नाम वाचन गर्न पाऊँ। अर्को मुक्तक छ, लेख्नुहुन्छ साथीले, मुक्तक भने यस्तो छ। कहिले लचिलो भइदिन्छ, कहिले कडा भइदिन्छ, कहिले सुस्ताउँछ भने कहिले खडा भइदिन्छ। यो प्रेम सम्बन्ध बहसमा राख्नै नसकिने भयो, कहिले मेल भइदिन्छ, कहिले झगडा भइदिन्छ। हो नि त, कहिले मेल भइदिन्छ, कहिले झगडा भइदिन्छ। एकल रसाइली तेजेन्द्र रुकुमबाट मुक्तक लेख्नु भएको छ। एकलजी धेरै माया गर्नुहुन्छ, यो माया माथि पुर्याउनु छ शिखरमा, सधैँ माया गर्नुहोस्। मनज्ञ आभार, यथेष्ट सम्मान, यहाँको नाम सधैँ जपिरहन पाऊँ, वाचन गर्न पाऊँ यहाँका मुक्तकहरू। हुन त दुश्मनसँग हतियार हुन्छ, तर पनि सकेसम्म प्रतिकार हुन्छ। डर लाग्छ त उसैको लाग्छ मलाई, जोसँग विश्वास हुन्छ प्यार हुन्छ, जोसँग विश्वास हुन्छ अनि प्यार हुन्छ। दिनेश धामे बजाङका साथीको मुक्तक थियो यो। दिनेशजी माया गर्नुहोला यसै गरी है। मनज्ञ आभार, यथेष्ट सम्मान। सुन्दै हुनुहुन्छ होला इन्टरनेट अनलाइनबाट है। र सुन्नुभएको छ भने अर्को श्रृङ्खलामा पनि यसै गरी मुक्तक लेख्नुहोला। र यति बेला अर्को मुक्तक छ, मुक्तक यस्तो छ। तिमी भए बाबुआमा छोड्छु भन्ने मान्छेले, अरूसँगको सामिप्यता तोड्छु भन्ने मान्छेले, आज भोलि मलाई त्याग्न भन्दैछौ र किन खै, इतिहासमा यो सम्बन्ध कोर्छु भन्ने मान्छेले, इतिहासमा यो सम्बन्ध कोर्छु भन्ने मान्छेले। दिल्ली चन्द ठकुरी, धिमे 2, जाजरकोट, हाल गोर्खा ताक्लुङबाट मुक्तक लेख्नुभयो। दिल्ली चन्द ठकुरीजी यसै गरी माया गर्नुहोला है। अर्को श्रृङ्खलामा आभार, यथेष्ट सम्मान है। अर्को मुक्तक छ, मुक्तक यस्तो छ। सधैँ उसैको गाउँठाउँ धाउन मन लाग्छ, हरपल उसैसँग रमाउन मन लाग्छ। मनको राजा मेरुकाले भन्छ एउटी मरीले, खै किन हो आज भोलि उसैलाई जिस्काउन मन लाग्छ, खै किन हो आज भोलि उसैलाई जिस्काउन मन लाग्छ। सुशील पाठक पर्वत पाङक्राङका साथीको मुक्तक हो। सुशीलजी आभार व्यक्त गर्छु, यथेष्ट सम्मान। यसै गरी मुक्तक लेख्नुहोला है र यसै गरी वाचन गर्न पाऊँ। अर्को मुक्तक छ, धेरै समय छैन फेरि। जालमा परेको मान्छे छ निकाल्न गाह्रो छ, भेलमा परेको मान्छे छ निकाल्न गाह्रो छ। यो दुनियाँले जे जे भने पनि आखिर मायाको सञ्जालमा परेको मान्छे छ निकाल्न गाह्रो छ। आहा, सञ्जालमा परेको मान्छे छ निकाल्न गाह्रो छ। अर्याल नारायण भन्नुभएको छ, नारायण अर्याल होला, गुल्मीबाट मुक्तक लेख्नुभएको छ। नारायणजी यसै गरी माया गर्नु होला ल। धेरै समय छैन, धेरै साथीको मुक्तक छन्, खै त कसरी वाचन गरौँ, सक्नु पाए हुने हो भन्ने लागेको छ। धेरै साथी भन्दा एउटै काफी हुन्छ होइन र, दिलमा खासको बसोबास हुन्छ होइन र। हो नि त, बुझ्ने अनि बुझाउने साथी भए त झन् साँच्चै जीवन साथीमा रूपान्तर हुन्छ होइन र।
साँच्चै जीवन साथीमा रूपान्तर हुन्छ छैन र? यहाँले भने जस्तै बुझ्ने मान्छे नै हो जीवन साथी हुने। आभार व्यक्त गर्छु। यो मुक्तक थियो गोविन्द प्रसाद भट्टराई, रुद्रपुर 4, रूपन्देही, बुटोल, हाल साउदीबाट मुक्तक लेख्नुभयो। गोविन्दजी आभार गर्छु, यथेष्ट सम्मान व्यक्त गर्छु यहाँलाई र यसै गरी मुक्तक लेख्नुहोला। ल, धेरै साथीका मुक्तक छन्, समय भने छोटो छ, अर्को मुक्तकको वाचन गरिहाल्छु। यो बहुलवादको देशमा क्रान्ति चलिरहेको बेला, पहाड टुक्रिएर मधेसमा क्रान्ति चलिरहेको बेला, धोकेबाजहरूले प्रेममा छुट्टै क्रान्ति चलाए यार, सङ्घीयताको परिवेशमा क्रान्ति चलिरहेको बेला, सङ्घीयताको परिवेशमा क्रान्ति चलिरहेको बेला। सुनिल राणा मगर, लगाम सुर्खेतका साथीको मुक्तक। सुनिलजी आभार व्यक्त गर्छु यथेष्ट सम्मान। यसै गरी मुक्तक लेख्नुहोला। अर्को श्रृङ्खलामा अर्को मुक्तक छ, किन आफ्नै अस्तित्व बिगार्छन् अचम्म लाग्छ, दया माया मनबाटै सार्छन् अचम्म लाग्छ, बाघले जनावर मार्नु जन्मसिद्ध अधिकार हो, यहाँ मान्छेले नै मान्छे मार्छन् अचम्म लाग्छ, यहाँ मान्छेले नै मान्छे मार्छन् अचम्म लाग्छ। सुरेन्द्र नेपाल, जिलिङ 1 नुवाकोटका साथीको मुक्तक हो। सुरेन्द्रजी मनज्ञ आभार यथेष्ट सम्मान। यसै गरी मुक्तक लेख्नुहोला। ल, अर्को मुक्तक मैले वाचन गर्छु। मुक्तक यस्तो छ, अन्धकार नै देख्छु कतै जाउँ भने, मर्न डर लाग्छ केही नखाउँ भने, के गरौँ निर्णय लिन गाह्रो हुँदैछ अचेल, पापी दुनियाँ यदि मैले अपनाउँ भने, पापी दुनियाँ यदि मैले अपनाउँ भने। विष्णुलाल बुढा बसन्त बर्दिया नेपाल, हाल मलेसिया हुने साथीको मुक्तक हो। विष्णुजी आभार, यथेष्ट सम्मान, यसै गरी माया गर्नुहोला। अर्को मुक्तक छ, थोरै पाए जस्तो धेरै गुमाए जस्तो हुन्छ, अनि मुटु ताकेर घनले बजाए जस्तो हुन्छ, जब मनको मान्छेले आरोप लगाउँछ तब छाला काटेर नुनचुक लगाए जस्तो हुन्छ, तल छाला काटेर नुनचुक लगाए जस्तो हुन्छ। कल्याण सापकोटा धादिङ कोटुन्जी हाल राजधानीबाट मुक्तक लेख्नुभयो। आभार व्यक्त गर्छु यहाँलाई पनि। अर्को मुक्तक छ, मुक्तक यस्तो छ, सम्मान छैन खाडीमा बेइज्जत भएको छ र मुटुमा कहिले नमेटिने ठुलो खत भएको छ, सहन केही नसकिने स्वदेश फर्की हालौँ भने साहुको ऋणले पुरा शरीर भतभत भएको छ, साहुको ऋणले पुरा शरीर भतभत भएको छ। दीपक नेपाल मार्पक 5 निमरचोक धादिङका साथीको मुक्तक। यहाँलाई पनि आभार व्यक्त गर्छु, यथेष्ट सम्मान, यसै गरी माया गर्नुहोला, लेख्नुहोला मुक्तक। अर्को मुक्तक छ, लेख्नुहुन्छ साथीले, सम्हाल्नै नसकिने गरी अपार पठाएने, रात दिन रात दिन लगातार पठाएने, अझै पनि खुसी छैन भनी बक्किँदैछ रे ऊ, प्यारको बदलामा घृणा उपहार पठाएने, प्यारको बदलामा घृणा उपहार पठाएने। अर्जुन लामा रौतहटे कान्छा लेख्नु भएको छ। अर्जुनजी मुक्तकको लागि आभार व्यक्त गर्छु, यथेष्ट सम्मानलाई यसै गरी माया गर्नुहोला। अर्को मुक्तक छ, मुक्तक यस्तो छ, लेख्नुहुन्छ साथीले, बोल्ने कुरामा खास छैन जस्तो, धरती छैन जस्तो, आकाश छैन जस्तो, प्रशस्त धन सम्पत्ति भएर के गर्नु, लाग्छ ऊ बिना त सास छैन जस्तो, लाग्छ ऊ बिना त सास छैन जस्तो। कृष्ण सुवेदी लीलाधर पाङ सुवेदीधर पर्वतका साथीको मुक्तक हो यो। यहाँलाई पनि आभार व्यक्त गर्छु। अर्को मुक्तक छ, साथीहरूका थुप्रै मुक्तकहरू छन्, लेख्नु भएको छ, बादलले असिना वर्षाउँछ बुझ्नु, ढुङ्गाले देउता बुझाउँछ बुझ्नु, अरे यार आफूलाई बलियो अरूलाई लुते किन ठान्छौ, कमिलाले पनि हात्ती पछार्छ बुझ्नु, कमिलाले पनि हात्ती पछार्छ बुझ्नु। अवतार राई उदयपुर हाल काठमाडौँ भन्ने साथीको मुक्तक थियो। यहाँप्रति पनि आभार व्यक्त गर्छु अवतारजी, यथेष्ट सम्मान, यसै गरी माया गर्नुहोला। अर्को मुक्तक छ, घर छोडेर हिँडेपछि बाबा दुखी हुनुभयो, शिर काटेर गाडेर हिँडेपछि बाबा दुखी हुनुभयो, रुँदै कराउँदै आउनुभयो आधा बाटोसम्म, ढुङ्गा ताडेर हिँडेपछि बाबा दुखी हुनुभयो, ढुङ्गा ताडेर हिँडेपछि बाबा दुखी हुनुभयो। अनुराग चन्द्र रिजाल भैरी काउलीका थुम दैले खाल प्रवास भारतबाट मुक्तक लेख्नुभयो। अर्को मुक्तक छ, जबदेखि सफरमा पूर्णविराम लागेको छ अनि मिल्काएको ढुङ्गा पनि काम लागेको छ, उडेर जुन छुने चाह नराख्नु नै रहेछ, बल्ल मेरो घैँटोमा घाम लागेको छ, बल्ल मेरो घैँटोमा घाम लागेको छ। उमेश चन्द्र पिपल 1 रुकुमका साथीको मुक्तक। उदयजी, उमेश माफ गर्नुहोला, उमेश चन्द लेख्नु भएको छ। उमेशजी मुक्तकको लागि यथेष्ट सम्मान, मनघी आभार। यसै गरी मुक्तक लेख्नुहोला। समय छोटो छ त्यसैले थोरै बोल्दैछु म।
अर्को मुक्तक छ, जीवितै छन् इच्छा मारेकी छैन, अल्पत्र आफूलाई पारेकी छैन, धेरै नसकुला थोरै त गर्छु, जीवनसँग कहिल्यै हारेकी छैन। रेणु चापागाई देवपुर पर्वतका साथीको मुक्तक हो। रेणुजी आभार व्यक्त गर्छु। यसै गरी मुक्तक लेख्नुहोला अर्को श्रृङ्खलामा। र अर्को मुक्तक छ, सायदै यो अन्तिम मुक्तक होला, लेख्नुहुन्छ। भित्र्याउँछु तिमीलाई सिँगारी कति आत्तेकी, साँच्चै हो कि मेरी प्यारी कति आत्तेकी, मङ्सिर गएर के भो वैशाख आउँदैछ नि, बनाउँछु तिमीलाई मम्मीकी बुहारी कति आत्तेकी। सुरेन्द्र थापा बाबिया चोर सुर्खेतका साथीको मुक्तकसँगै अब भने छुट्ने बेला भएको छ। ल धेरै थाकिने रहेछ धेरै मुक्तकहरू वाचन गर्दा। ल सबै साथीलाई धेरै धन्यवाद जसले मुक्तक लेख्नुभयो र मुक्तक वाचन गरेँ मैले। सबैप्रति यथेष्ट सम्मान गर्छु। सुन्ने सुनाउने सँगै रहने स्वदेशदेखि विदेशसम्मका सबै साहित्यिक मनहरूलाई म बिछ्याउँछु, यतैबाट यो मनबाट पुर्याउँछु त्यो मनसम्म आभार कृतज्ञता। यसै गरी माया गर्नुहोला। मुक्तक सरोवरको पेज छ र मुक्तक सरोवरको फेसबुक छ। मुक्तक सरोवर भनेर सर्च गर्नुहोस्, मुक्तक सरोवर रेडियो कार्यक्रम भनेर सर्च गर्नुहोस्। ल कार्यक्रम सुन्ने सुनाउने सँगै रहने सुन्दिने सुनाइदिने र मुक्तक लेख्ने सबैप्रति आभार व्यक्त गर्छु। यसै गरी अर्को श्रृङ्खलामा म भने भेट्ने गरी ठाकुर रसाइली भने अब छुट्ने बेलामा आएको छ। यो हाम्रो प्रेम कहानी, यो हाम्रो प्रेम कहानी बडो अचम्मको छ, अचेल अर्कै हल्ला सुनिएको छ, खै फरक जाल बनिएको छ। अचेल अर्कै हल्ला सुनिएको छ, खै फरक जाल बनिएको छ, कैयन कुरा तिमीलाई भन्नै बाँकी छ, मनको कुरा मनमै भित्रै थुनिएको छ, मनको कुरा मनभित्रै थुनिएको छ। हस् ठाकुर रसाइली जान्छु, अर्को साता भने आउँछु, तपाईँ कुरेर बस्नुहोस्, म भने सम्झेर आउँछु। हस् शुभरात्रि।
तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा।